हेलो साथीहरु, नमस्कार। स्वागत छ सोल्युसन नेपालको अर्को नयाँ भिडियोमा। भिडियो कुन विषयवस्तुसँग सम्बन्धित छ भनेर तपाईले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ, त्यसैले कति पनि ढिला नगरी सिधै भिडियोलाई सुरु गरिदिउँ है त। प्रश्न नम्बर 1 रहेको छ, Second World Black Tea Quality Evaluation Competition कुन देशमा सम्पन्न भयो? Second World Black Tea Quality Evaluation Competition कुन देशमा सम्पन्न भयो? यसको सही उत्तर रहेको छ चीनमा। चीनमा चाहिँ दोस्रो ब्ल्याक टी क्वालिटी इभ्यालुएसन चाहिँ कम्पिटिसन सम्पन्न भएको थियो हालसालै, जसमा चाहिँ नेपालका 16वटा नमुना मध्ये, नेपालबाट चाहिँ प्रतिनिधिमूलक 16वटा नमुना मध्ये 6वटा गोल्ड र 4वटा सिल्भर अवार्ड नेपालले जितेको थियो। त्यसैगरी प्रश्न नम्बर 2 रहेको छ, सूर्यमुखी सनफ्लावरको उत्पत्ति कहाँ भएको थियो? सूर्यमुखी सनफ्लावरको उत्पत्ति कहाँ भएको थियो? राइट एन्सर रहेको छ मेक्सिको। सूर्यमुखीको उत्पत्ति चाहिँ मेक्सिकोमा भएको मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 3 रहेको छ, PACT project for agriculture commercialization परियोजनाको दात्री निकाय कुन हो? PACT project for agriculture commercialization परियोजनाको दात्री निकाय कुन हो? यो चाहिँ बागमतीमा प्रासमा 2079 प्रासमा सोधेको प्रश्न रहेको छ र यसको सही उत्तर रहेको छ ओरल ब्याङ्क। त्यसैगरी प्रश्न नम्बर 4 रहेको छ, धानको डेड हट मृत गुभो कुन किराको आक्रमणको नतिजा हो? धानको डेड हट मृत गुभो कुन किराको आक्रमणको नतिजा हो? यो प्रश्न पनि बागमती 2079 प्रासमा सोधिएको प्रश्न हो र यसको सही उत्तर रहेको छ येल्लो बोरर। यो चाहिँ येल्लो बोरर रहेको छ, पहेँलो गबारो। प्रश्न नम्बर 5 रहेको छ, कोशी प्रदेशमा कृषिलाई उत्थान तथा तालिम सञ्चालन गर्न कृषि निर्देशनालय अन्तर्गतको कुन निकाय हो? कोशी प्रदेशमा कृषिलाई उत्थान तथा तालिम सञ्चालन गर्न कृषि निर्देशनालय अन्तर्गतको निकाय कुन हो? यसको सही उत्तर रहेको छ कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्र। कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्र। त्यसैगरी प्रश्न नम्बर 6 रहेको छ, प्रदेश 1 मा कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? प्रदेश 1 मा कृषि व्यवसाय प्रवर्धन तथा तालिम केन्द्र कुन जिल्लामा रहेको छ? यसको अप्सन छ सुनसरी, इटहरी, झुम्का, विराटनगर। र यसको सही उत्तर हुन्छ सुनसरी, किनभने जिल्ला भनेपछि सुनसरी हुन्छ हैन, नत्र ठाउँ भनेर सोध्यो भने चाहिँ झुम्का सुनसरी हुन्छ। प्रश्न नम्बर 7 रहेको छ, प्रदेश 1 मा बाली संरक्षण प्रयोगशाला कहाँ रहेको छ? प्रदेश 1 मा बाली संरक्षण प्रयोगशाला कहाँ रहेको छ? अप्सन माथिकै रहेको छ सुनसरी, इटहरी, झुम्का, विराटनगर। यसको सही उत्तर रहेको छ विराटनगर। प्रश्न नम्बर 8 रहेको छ, कोशी प्रदेशमा कृषि ज्ञान केन्द्र रहेका जिल्ला संख्या कति रहेको छ? कोशी प्रदेशमा कृषि ज्ञान केन्द्र रहेका जिल्ला संख्या कति रहेको छ? यसको राइट एन्सर रहेको छ 14। सम्पूर्ण जिल्लामा कृषि ज्ञान केन्द्र रहेको छन् प्रदेश 1 मा। प्रश्न नम्बर 9 रहेको छ, कृषि विकास निर्देशनालय अन्तर्गत झुम्का सुनसरीमा रहेका प्रयोगशाला कुन कुन हुन्? कृषि विकास निर्देशनालय अन्तर्गत झुम्का सुनसरीमा रहेका प्रयोगशाला कुन कुन हुन्? यसको सही उत्तर रहेको छ बिउ बिजन परीक्षण प्रयोगशाला र माटो तथा मल परीक्षण प्रयोगशाला। दुईवटा प्रयोगशाला चाहिँ झुम्का सुनसरीमा रहेका छन् भने बाली संरक्षण प्रयोगशाला विराटनगरमा रहेको छ। प्रश्न नम्बर 10 रहेको छ, प्रदेश 1 मा सबैभन्दा बढी सिँचाइ सुविधा पुगेका प्रमुख 3 जिल्ला कुन कुन हुन्? प्रदेश 1 मा सबैभन्दा बढी सिँचाइ सुविधा पुगेका प्रमुख 3 जिल्ला कुन कुन हुन्? सही एन्सर रहेको छ झापा।
मोरङ, सुनसरी। झापा, मोरङ र सुनसरीमा 87% सिँचाइ क्षेत्रफल यी तीन जिल्लामा पर्दछ। प्रश्न नम्बर 11 रहेको छ, बेमौसमी तरकारी खेती तथा उत्पादन धेरै हुने प्रदेश 1 का जिल्लाहरू कुन कुन हुन्? बेमौसमी तरकारी खेती तथा उत्पादन धेरै हुने प्रदेश 1 का जिल्लाहरू कुन कुन हुन्? यसको सही उत्तर रहेको छ धनकुटा, इलाम, पाँचथर, तेह्रथुम। त्यसैगरी प्रश्न नम्बर 12 रहेको छ, लागतमा आधारित टिमुरको बिमा शुल्क कति प्रतिशत रहेको छ? लागतमा आधारित टिमुरको बिमा शुल्क कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 3%। त्यसैगरी यसै प्रश्नसँग सम्बन्धित अर्को प्रश्न रहेको छ, उत्पादनमा आधारित टिमुरको बिमा शुल्क कति प्रतिशत रहेको छ? उत्पादनमा आधारित टिमुरको बिमा शुल्क कति प्रतिशत रहेको छ? यसको सही उत्तर रहेको छ 5%। प्रश्न नम्बर 13 रहेको छ, 27औं चिया दिवस 2080 को नारा के रहेको छ? 27औं चिया दिवस 2080 को नारा के रहेको छ? यसको सही उत्तर रहेको छ गुणस्तर निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ। गुणस्तर निर्यात र आर्थिक उपार्जन बढाउँ, चिया क्षेत्रलाई राष्ट्रको समृद्धिसँग जोडौँ। प्रश्न नम्बर 14 रहेको छ, नेपालमा पहिलो चिया गणना कहिले सम्पन्न भएको थियो? नेपालमा पहिलो चिया गणना कहिले सम्पन्न भएको थियो? यसको सही उत्तर रहेको छ 2075 माघ 25 गते। प्रश्न नम्बर 15 रहेको छ, यो चाहिँ आजको अन्तिम प्रश्न रहेको छ, हाल निर्जीवन बीमा कम्पनी सङ्ख्या कति रहेको छ? हाल निर्जीवन बीमा कम्पनी सङ्ख्या कति रहेको छ? यसको सही उत्तर रहेको छ 16वटा। अहिले चाहिँ केही बीमा कम्पनीहरू मर्ज भएर 16वटा छन् भन्ने कुरो चाहिँ एआइटिसीले चाहिँ पनि जनाएको छ। 2080 को डायरीमा चाहिँ केही मिस्टेक भएको कुरा चाहिँ सूचना प्रकाशन गरेर एआइटिसीले जनाएको थियो।